Hello everyone, welcome to another video. नेप्सेले चाहिँ आज 0.618 को जुन लेभल हुन्छ यसलाई चाहिँ हिट गरेको छ। यो चाहिँ एउटा गोल्डन रेसियोको लेभल हो र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.618 को लेभल हिट हुने गर्छ र त्यो लेभलबाट चाहिँ एउटा म्यासिभ रिभर्सल मिल्ने गर्छ र त्यसपछि थर्ड वेभको लागि चाहिँ मुभ हुने गर्छ। र आजको दिनमा यसले एक्ज्याक्टली 0.618 को लेभललाई हिट गरेर यसको माथि चाहिँ यहाँ प्राइस बसेको हामीले यहाँ देख्न सक्छौँ। र अहिलेको लागि हामीले 15 मिनटको चार्ट अनुसार यसको इन्ट्राडे पर्सपेक्टिभबाट माइक्रो डिग्रीमा काउन्ट गरेर हेर्ने हो भने first, second, third, fourth, fifth गरेर यसले यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो। यो चाहिँ एउटा लिडिङ डायगोनलको फर्मेसनको यो प्याटर्न हो। यहाँनिर फर्स्ट वेभ कम्प्लिट गरेपछि एबिसी गरेर सेकेन्ड वेभको लागि डाउन आउने गर्छ र यो एबिसी गरेर डाउन आउँदाखेरि पनि यसको भित्रको पनि हामीहरूले माइक्रो डिग्रीहरूमा गएर काउन्ट गर्ने हो भने यहाँनिर यसले ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर बी वेभ कम्प्लिट गर्यो। यो बी वेभले यहाँ देख्न सक्नुहुन्छ जुन एउटा प्रिभियस जुन यो एउटा सपोर्टको लेभल पछि गएर एउटा रेजिस्टेन्सको काम गर्छ, यसलाई राम्रोसँग यहाँ टेस्ट गरेको हामीले यहाँ देख्न सक्छौँ। यो बी वेभले यहाँ टेस्ट गर्यो, त्यसपछि यो सी वेभको लागि डाउन आइरहेको थियो र सी वेभको डाउन आउँदाखेरि पनि first, second, third, fourth, fifth गर्दै डाउन आउने गर्छ र बी वेभ कम्प्लिट भएपछि यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र यहाँ फिफ्थ वेभ चाहिँ यहाँ एक्ज्याक्टली 0.618 को लेभलमा आएर चाहिँ कम्प्लिट भएको हामीले यहाँ देख्न सक्छौँ। र टेक्निकल्ली हेर्ने हो भने जुन एउटा ओभरअल वेभ काउन्ट हुन्छ यो चाहिँ यहाँ कम्प्लिट भइसकेको छ। जुन यो करेक्सनको एबिसी यहाँ कम्प्लिट भइसक्यो र यो एबिसी कम्प्लिट हुनु भनेकै यो एउटा सेकेन्ड वेभ कम्प्लिट हुनु हो। र अब चाहिँ आउने दिनमा यसको प्राइस चाहिँ यो लेभलबाट बढेर त्यसपछि यो थर्ड वेभको लागि जान्छ र थर्ड वेभको टार्गेट भनेको चाहिँ 3200 को लेभल छ र 3200 को लेभलमा पुगेपछि फेरि हल्का करेक्सन आउँदै त्यसपछि फेरि प्राइस बढ्दै जान्छ। र यो चाहिँ एउटा इन्ट्राडे पर्सपेक्टिभ अनुसार मैले तपाईँहरूलाई यसको चार्ट एनालाइसिस गरेर देखाएँ। र नेप्सेको डेली चार्ट हेर्ने हो भने डेली चार्टमा चाहिँ नेप्सेले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ र यो चाहिँ एउटा थर्ड वेभको लागि गइरहेको छ। र थर्ड वेभ जाँदाखेरि पनि यसले यहाँनिर फर्स्ट वेभ र यहाँनिर एउटा सेकेन्ड वेभ अब कम्प्लिट गरेको हुनसक्छ। र आउने दिनमा अब यो लेभलबाट राम्रो खालको प्राइस बढ्दै गयो भने त्यसपछिको र्याली भनेको चाहिँ एउटा हाई भोल्युमसँगको र्याली हुन्छ र एकदम म्यासिभ मुभ चाहिँ यहाँ आउन सक्ने मैले प्रोभाबिलिटी देखेको छु। र जुन यो सिनेरियो छ यसको चाहिँ एउटा इन्भ्यालिडेसन हामीले लेभल हेर्ने हो भने चाहिँ त्यो चाहिँ हो पुरानो जुन यो सपोर्टको लेभल छ यही नै हो। यो भनेको चाहिँ 2450 को लेभलबाट तल आउँछ भने चाहिँ यो सिनेरियो इन्भ्यालिड हुन्छ। तर अहिलेको यहाँ केसमा हेर्ने हो भने चाहिँ यही सिनेरियो अनुसार मार्केट गइरहेको छ र जुन प्राइस डाउन आउँदाखेरि भोल्युम पनि यहाँ बिस्तारो डाउन आइरहेको हामीले यहाँ देख्न सक्छौँ। र अब मेरो विचारमा यो लेभलमा चाहिँ एउटा राम्रो खालको बटम लाग्न सक्ने चाहिँ पोसिबिलिटी मैले देखेको छु र त्यसपछि यहाँबाट बढेर हामीहरू थर्ड वेभको लागि जान्छौँ। तपाईँहरू चाहिँ यसको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियोट वेभ थ्योरी अनुसार आफूले देखेको सिनेरियो अनुसार बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।